नमस्ते, मेरो नाम चाहिँ राजेश हो अनि यो चाहिँ मेरो पहिलो टिकटकमा मिनी भ्लग हो। र अहिले चाहिँ हामी ग्राउन्डतिर भिडियो सुट गर्नको लागि जाँदैछौँ। र अहिले चाहिँ हामी ग्राउन्डमा पनि आइपुगिसक्यौँ। हामी चाहिँ भिडियो सुट गर्दै थियौँ र यतिकैमा पानी पनि पर्न थाल्यो। पानीले गरेर भिडियो आधा अधुरो छोडेर निस्किन पर्यो। उसलाई चाहिँ मैले भ्लगिङ गर्न सिकाउँदैछु। हामी चाहिँ टिकोली जङ्गलको बिचतिर गैँडा देखेर गैँडा हेर्नको लागि रोक्यौँ र मैले चाहिँ उसलाई सोध्दैछु र उसकै भोइसमा सुन्नु है त।
त्यो के इङ्ग्लिसबाट त आउँदैन, नेपालबाट गइरा।
इङ्ग्लिसबाट भन्नु।
इङ्ग्लिसबाट थाहा छैन।
राइनो।
ए राइनो।
राइनोको बारेमा के बयान गरिदेऊ ल।
राइनो हाम्रो नेपालमा मात्र छ एउटा राइनो, कालो कलरको।
देख्न सक्नुहुन्छ गैँडा चरिरहेको। सो यो हाइवे चाहिँ हाम्रो टिकोली जङ्गलको हाइवे होइन। अनि यतिकै सुरुमा चाहिँ पानी परिरहेको छ, गैँडा देख्न सक्नुहुन्छ। हामी चाहिँ एकछिन गैँडा हेरेर त्यहाँबाट निस्क्यौँ। गफ गर्दा गर्दै हामी चाहिँ टिकोली जङ्गल कटेर पनि यता एयरपोर्ट साइडतिर आइपुग्यौँ। एयरपोर्ट साइड हुँदै हुँदै नारायणी आइपुग्यौँ। गोलु स्वादिष्ट ठेलामा कुल्फी खायौँ। यो गेटको बायाँतिरको माला पसलमा चाहिँ माला हेर्न जाँदैछौँ। अहिले चाहिँ हामी दुईजना माला रोज्दैछौँ। अङ्कलले चाहिँ भित्रबाट यो माला मनपर्छ त भन्दै देखाउनु भयो। मलाई चाहिँ यो माला असाध्यै मन पर्यो, तर उसलाई चाहिँ यो मन परेन रे। उसलाई चाहिँ यो ब्ल्याक कलरको मन पर्यो। पसलको नाम रहेको छ मौला कालिका कोरियन सप। यो फिरफिरे पनि भाइको लागि लिएँ। यो भर्खर किनेको माला चाहिँ मैले उसलाई यहीँनिर लगाइदिएँ। हावाहुरी चल्यो र हामी चाहिँ यहाँबाट निस्किन थाल्यौँ। आउँदा आउँदै पानी पनि पर्न थाल्यो र हामी चाहिँ यहाँनिर झोल मोमो खानको लागि रोक्यौँ। कुखुरा पानीमा रुच्छ भनेर हामीले चाहिँ भित्रै लिएर आयौँ कुखुरालाई। पानी पनि खुवाइदियौँ कुखुरालाई। बाहिर देख्न सक्नुहुन्छ पानी कति ठुलो परेको। पानी परेर जाडो भइराखेको बेला हामीले तातो झोल मोमो अर्डर गरेको पनि आइपुग्यो।
हामी चाहिँ जान लाग्यो, अब पानी परिरहेको छ।
पानी चाहिँ रोकिने नाम नलिएपछि हामी चाहिँ रुच्दै जाने निर्णय गऱ्यौँ र हामी रुच्दै भए पनि घरतिर जान थाल्यौँ। यति भन्दै आजको लागि हामी चाहिँ हजुरहरूमाझबाट बिदा भन्दै भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहे।